हेभीवेट उम्मेद्वार भएपछि गोर्खा क्षेत्र नम्बर 2 का मतदाता व्यक्तिकी पार्टी छान्ने भन्ने अन्यलमा। जमिन खोसिएपछि घरबार विहीन भएका 5 थरका माझी समुदाय भन्छन् लाल पूर्जा र मैयानी हक दिलाइदिनेलाई मात्र भोट दिन्छौं। प्रतिनिधि र प्रदेशसभा निर्वाचन नजिकिँदै गर्दा निर्वाचन विरोधी गतिविधि समेत बढ्दो। भोजपुरमा पूर्व सञ्चार मन्त्री शेरधन राई सवार गाडीमा बम प्रहार। चुनाव विरोधी गतिविधि नियन्त्रण गर्न मातहतका सुरक्षा निकायलाई प्रधानमन्त्री देउवाको निर्देशन। निर्माण व्यवसायी शरद कुमार गौचनको हत्या फिरौतीका कारण भएको प्रहरीको भनाई। हत्या आरोपी 5 जना सार्वजनिक। 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पपछि इरानमा मानवीय सङ्कट चुलियो, हजारौं घाइतेको अवस्था दयनीय। र नेपाल पहिलो पटक ACC under 19 Asia cup क्रिकेटको सेमी फाइनलमा एएफसी एसियन कप छनौटमा नेपालले फिलिपिन्सलाई बराबरीमा रोक्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
राष्ट्रिय राजनीतिका चर्चित अनुहारहरू उम्मेद्वार भएपछि गोर्खा क्षेत्र नम्बर 2 को निर्वाचन यतिखेर सर्वाधिक चासोको विषय बनेको छ। सो क्षेत्रमा लोकतान्त्रिक गठबन्धनबाट नयाँ शक्तिका बाबुराम भट्टराई र वाम गठबन्धनबाट माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ चुनावी प्रतिस्पर्धामा रहेपछि मतदाता भने व्यक्ति कि पार्टी भन्ने अन्यलमा छन्। मुलुकको कार्यकारी प्रमुख भएर विकासे नेताको छवि बनाएका भट्टराई र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका श्रेष्ठबीच तीव्र प्रतिस्पर्धा छ। तर आँखा चुनाव चिन्ह लिएर मैदान उत्रिएका सशस्त्र द्वन्द्वका शीर्ष नेता भट्टराई रोज्ने कि पार्टीमा निरन्तर क्रियाशील नेता श्रेष्ठलाई हँसिया हटौडामा भोट हाल्ने भन्नेमा मतदाता अझै अन्यलमा छन्। एक रिपोर्ट।
दुइटै समान जस्तै लाग्छ। त्यही त, तर कस्तो अप्ठ्यारो अप्ठ्यारो छान्न त अब कुनलाई छान्ने भन्ने हुन्छ, अब दुइटैले राम्रै गर्नुहुन्छ होला नि, अप्ठ्यारो चाहिँ पर्छ। बाबुराम भट्टराई अब हाम्रो यहीँको हुनुहुन्छ, उहाँले अहिलेसम्म राम्रै गरिराख्नु भएको, नारायण काजीले पनि राम्रै गर्नु भएको गर्नलाई।
सामान्यतया उम्मेद्वारलाई चिन्तित बनाउने निर्वाचनले यो पटक भने गोर्खा 2 का मतदातालाई नै निराश बनाएको छ। पहिलो चरणमा चुनाव हुने क्षेत्र मध्येकै सबैभन्दा हेभीवेट प्रतिस्पर्धा र कुनै समय एउटै पार्टीका सारथी एक अर्का विरुद्ध उत्रिएकाले मतदाता भने अन्यलमा परेका छन्। एकातर्फ बाबुराम भट्टराई, अर्कोतर्फ माओवादी केन्द्र। अधिकांश मतदाता गोर्खामा बाबुराम भट्टराईलाई नै पार्टी मान्छन्। पालुङटार 5 का व्यवसायी भगीरथ गुरुङले दुई शीर्ष उम्मेद्वार छुटिँदा गोर्खाको राजनीतिले बाटो बिराएको गुनासो गरे।
अब उहाँहरू हिजो दुवै भनौँ न एउटै पक्षधारमा रहँदा म चाहिँ एकदम खुसी थिएँ। दुईटा दाईहरू चाहिँ छुटे, त्यो चाहिँ मलाई चाहिँ अलिकति दुःखको पीडा। र बाबुराम दाईले पनि अब त्यत्रो बुद्धिजीवी व्यक्ति भएर अब कहिले कता जाने कहिले कता जाने, र हिजोको जनयुद्धको पिरियडमा बाबुराम दाईले राम्रै गरेको र त्यसको संरचना गर्न चाहिँ बाबुराम दाईले छोडे पनि पार्टीलाई जोगाउनको लागि चाहिँ नारायण दाईले संरक्षण गरेकै हो।
शीर्षस्थ दुई नेताले चुनावलाई जुङ्गाको लडाईँ बनाइरहँदा मतदाता भने दलीय कित्ता काटमा छुटिन सकेका छैनन्। चुनावी प्रचारका क्रममा भट्टराई पक्षले गोर्खामा विकास र समृद्धिको नेतृत्व आफूले गरेको भन्दै त्यसको स्वामित्वको दावी गरेको छ। नयाँ शक्ति पार्टीको युवा परिचालन समिति पालुङटारका संयोजक दीपक पाण्डे भन्छन्,
गोर्खाको हिसाबले चाहिँ अब गोर्खामा एउटा विकासको चाहिँ ढोका खोल्ने काम उहाँले गर्नुभयो होइन। समग्र क्षेत्र नम्बर 2 को हिसाबले चाहिँ उहाँहरूले चाहिँ अब लेक लेकसम्म चाहिँ मोटर बाटो पुर्याउनु भयो होइन। अरू अब चाहिँ अब यहाँका गरिबी किसानहरू राष्ट्रिय रूपमा चाहिँ अब गरिब किसानहरूलाई 30,000 सम्मको चाहिँ ऋण मिना, 1 लाखसम्मको ब्याज मिना गर्नुभयो।
वाम गठबन्धनले भने भट्टराईको पछिल्लो राजनीतिक कदमलाई चुनावी अस्त्र बनाएको छ। पछिल्लो समय बाबुराम भट्टराईले बाटो बिराएको भन्दै समृद्ध गोर्खा निर्माणमा माओवादी केन्द्रको भूमिका महत्त्वपूर्ण भएको दावी गरेको छ। आगामी नेतृत्व पनि माओवादी केन्द्र र सो पार्टीका उम्मेद्वार नारायण काजी श्रेष्ठले गरेको भन्दै प्रचार प्रसार तीव्र बनाएको छ। माओवादी केन्द्रका जिल्ला सचिवालय सदस्य मानबहादुर पौडेल।
त्यही माओवादी केन्द्रमा भनेका गरेका कामहरूलाई मैले गरेँ तैँले गरेँ भन्ने ढङ्गको प्रचारबाजीहरू भएका छन्, ती झुटा र गलत छन्। उहाँले नयाँ शक्ति हुँदाखेरि के काम गर्नुभएको छैन।
माओवादी केन्द्रमा छँदा पहिलो र दोस्रो संविधान सभामा अत्याधिक मतसहित विजयी भट्टराई यो पटक भने कंग्रेसको समर्थनमा नयाँ शक्तिबाट चुनावी प्रतिस्पर्धामा छन्। वाम गठबन्धनबाट नारायण काजी श्रेष्ठ उनको प्रत्याशी उम्मेद्वार भइरहँदा चुनावी अङ्कगणित मिलाउन त्यति सहज छैन। स्थानीय तह निर्वाचन मत परिणामलाई हेर्ने हो भने लोकतान्त्रिक गठबन्धन भन्दा वाम गठबन्धन 138 मतले मात्रै अघि छ। गोर्खा क्षेत्र नम्बर 2 मा दुई शीर्ष नेता बीचको चुनावी प्रतिष्ठाको लडाईँ तीव्र भइरहँदाखेरि दुवै नेता केन्द्रमा पठाउन योग्य भएकाले पनि मतदातामा निराशा छाएको हो। रेडियो कान्तिपुरका लागि दिवा भट्टराईका साथमा अनिल परियार, पालुङटार, गोर्खा।
चुनाव आउन 2 साता भन्दा कम समय बाँकी रहँदा म्याग्दीको मंगला गाउँपालिकाको केन्द्र पर्ने बाबिया चौरका मतदाता दुई खाले अन्यलमा छन्। न भोट माग्न उम्मेद्वार गाउँ पुगेका छन्, न त भोट हाल्ने तरिका सिकाउन निर्वाचन आयोगका कर्मचारी। खेती किसानीमा व्यस्त बाबिया चौरवासी अलमलमै आफ्नो प्रतिनिधि चुन्ने तर्खरमा छन्। एक रिपोर्ट।
मान्छेहरू पनि देखिँदैन त अहिले चुनावमा त, पहिला गाउँपालिकाको जस्तो त उता देखिँदैनन्।
भोट माग्न र सिकाउन कोही नआए पनि बाबिया चौरका सर्वसाधारणले चुनावको गफ छुट्न छाडेका छैनन्। कोही खेतमा दाई गरेर धान चुड्दैछन्। सबैलाई आफ्नो चटारोले छोपेको छ।
कामको चटारै हुन्छ आजकल त अब गाउँ, किनभने खेती अलिकति माथिल्लो बेल पनि अब खेती स्याहार्ने कोदो धानहरू छन्, अब तल्लो बेलमा पनि धानहरू स्याहार्ने, अब धान स्याहारी सक्ने बित्तिकै फेरि गाउँ छर्नेको चटारो हुन्छ।
स्थानीय तहको निर्वाचनमा महिना दिन अघिदेखि नै भोट माग्न नेता कार्यकर्ता घर दैलोमा आएको स्मरण ताजै छ भीममाया नेपालीको स्मृतिमा। तर प्रदेश र प्रतिनिधि सभाको चुनावी चहल पहल गाउँ नपसेकोमा अचम्म लागेको छ उनलाई।
भोट माग्न त अहिलेसम्म आउनु भएन, सिकाउन नै आउनु भएन, हेमा हाल्नुपर्छ भोट भनेर भन्नु भएन, अहिले आउनै आउनु भएन, नेताहरू आउनै आउनु।
स्थानीय कौशला छन्त्यानले भोट खसाल्न थालेको धेरै भयो। यसपटक जस्तो अनभिज्ञ भएर कहिल्यै मत हाल्न नपरेको उनी सुनाउँछिन्।
विकास सिकास गर्छन् कि के गर्छन् नि थाहै छैन अहिलेसम्म आफूलाई। भोट हालेको हालेको छैन, केही थाहा छैन आफूलाई। खै के गर्छन् गर्छन्, गयो भोट हाल्यो आयो, त्यहाँदेखि आफ्नो काम गर्यो।
मंसिर 10 गते हुने प्रदेश र प्रतिनिधि सभाको मिति संगारमै आइसक्यो, तर गाउँका किसानलाई चुनावी कम खेतीपातीको चटारो बढी छ। यही बुझेर नेता भोट माग्न अहिलेसम्म नआएका हुन् कि भन्ने लाग्छ स्थानीय भीमबहादुर भण्डारीलाई।
धान काट्ने स्याहार्ने वरपर छर्ने ओर्ने सबै चतरो छ, त्यही भएर अलिकति चलमल भएको छैन होला। त्यो सिकाउने भन्ने त आएको छैन, नभए त खै आएन।
राजनीतिलाई नजिकबाट निहालेका स्थानीय नेत्रबहादुर महतको बुझाइ अलि फरक छ।
अहिले निर्वाचन आयोगले जुन आचार संहिता गरेर यो म्याकिङ स्याकिङ ब्यानर झन्डा यसो र्याली स्यालीलाई अलिक बन्देज लगायो नि, बाहिर त्यति चाहिँ चहलपहल नभएको जस्तो देखिएको छ।
यसअघि गरेका बाचा पूरा गर्न नसकेकाले नेताहरू भोट माग्न आउन नसकेको भनेर बुझ्नेको पनि कमी छैन बाबिया चौरमा। स्थानीय होम प्रसाद सुवेदी।
भोट माग्न आउने नि अहिले लगभग लगभग आएको छैन। अब खेती स्याहार्ने बेला भयो नि, त्यसले गर्दा नि काममा व्यस्त छन्। अनि राजनीतिक दलप्रति पनि सबैको वितृष्णा बढिसकेको छ। चुनाव बेला नभएका नभएका आश्वासनहरू बाँड्छन्, काम गर्ने केही पनि होइन।
जनप्रतिनिधिलाई भाग्य विधाता मान्नेहरू म्याग्दीको बाबिया चौरमा मात्रै होइन अन्यत्र पनि छन्। तर भाग्य विधातालाई छान्दा दृष्टिविहीनले हात्ती छामे जसरी छाम्नु पर्ने यहाँको अवस्था अन्यत्र भन्दा अलि बढी उदेक लाग्दो छ। रेडियो कान्तिपुरका लागि सहकर्मी घनश्याम खड्का र पवन आचार्यको साथमा केसुलामी छाने, बाबिया चौर, म्याग्दी।
बाजे बजुराकै पालादेखि अर्काको स्वामित्वको जमिनमा बसोबास गर्दै आएका पाँच थरका माझी समुदायले आसन्न निर्वाचनमा लाल पूर्जा दिलाइदिनेलाई भोट दिने बताएका छन्। पुस्तौं पुस्तासम्म खेतीपाती गर्दै भोग चलन गरेको जमिन तत्कालीन सुब्बा जिम्मावालाले आफ्नो नाममा दर्ता गरेपछि त्यहाँका माझी समुदाय वर्षौंदेखि भूमिहीन छन्। थप विवरणसहित पाँच थर सहकर्मी साहिमान राई।
पाँचथर सदरमुकाम फिदिम नजिकैको माझीटार लगायत तमोर नदी, काबेली र हेवा खोला किनारा आसपासको बस्तीमा बसोबास गर्दै आएका माझी समुदाय कसैको नाममा लाल पूर्जा छैन। उनीहरू पुर्ख्यौली जमिनमा बनीबुत्तो गरेर जीविकोपार्जन गर्दै आएका छन्। भूमिहीन माझीलाई विभिन्न आश्वासन दिँदै नेताहरूले पटक पटक भोट मागे, जिते पनि, तर आफूले दिएको वचन पूरा नगरेको उनीहरू गुनासो गर्छन्। फिदिम नगरपालिका 5 माझी टारका 51 वर्षीय मंगल बहादुर माझीले पञ्चायती कालदेखि हालसम्म पटक पटक भोट दिएका छन्। नेताहरूले हामीलाई धेरै आश्वासन दिए, लहै लहैमा भोट दियौं, तर माझी समुदायको जीवन परिवर्तन भएन। मंगल बहादुर माझी भन्छन्, हामी माझीहरू दलहरूको भोट ब्याङ्क मात्र भयौं, यसपालि भने हाम्रो एउटै शर्त छ, लाल पूर्जा दिलाइदिनेलाई भोट दिन्छौं। पुस्तौं पुस्तादेखि मोही सरह अध्या कमाउँदै आएका माझी समुदायले मोहियानी हक समेत नपाएको गुनासो गरे। मोहियानी हक लाग्ने खेतबारीमा घर समेत बनाएर वर्षौंदेखि बसोबास गर्दै आएका माझी समुदायको वर्षेनी उत्पादित धान, मकै, गहुँ, जौ, कोदो, दलहन लगायत आधा अन्नबाली जग्गा धनीलाई पुर्याउने गरेको मंगल बहादुर माझीले बताए। बहुदलीय व्यवस्था आएपछि हरेक निर्वाचनमा निरन्तर भोट दिएका माझी समुदायका अगुवा जसबहादुर माझीले वर्षौंदेखि मोही सरह खेतीपाती गर्दै आएको जमिनको मोहियानी हक समेत पाउने आशा व्यक्त गर्छन्। उनका अनुसार माझीटार, लुम्बुवाघाट, नक्कलेघाट, पिनासे, लुम्बिनी पुल, आपगाछी, सिमरा पुल, सिबुवा पञ्चमीमा बसोबास गर्दै आएका 236 घर परिवार माझी लाल पूर्जा विहीन छन्। आसन्न निर्वाचनमा भने लाल पूर्जा र मोहियानी हक दिलाइदिनेलाई मात्र भोट दिने माझी समुदायले अनिवार्य शर्त राखेका छन्। दलहरू प्रतिनिधि र प्रदेश सभा निर्वाचन आउन 12 दिन मात्रै बाँकी हुँदा भोट माग्न घर दैलो अभियानमा लागेपछि माझी बस्तीमा चुनावमा भोट कसलाई दिने भन्ने बारे छलफल सुरु भएको छ। रेडियो कान्तिपुरका लागि साइमन राई, फिदिम, पाँचथर।
भोजपुरमा एमाले नेता एवं पूर्व सूचना तथा संचार मन्त्री शेरधन राईको गाडीमा बम प्रहार भएको छ। चुनावी सभामा जाँदै गर्दा ट्याम्के मैयोङ गाउँपालिका 6 स्थित गुम्बामा आज बिहान 10 बजे अपरिचित समूहले बम हानेको राईका संचार संयोजक ध्रुव सुवेदीले जानकारी दिनुभयो। बमको छर्रा लागेर निजी सुरक्षा गार्ड दिल्ली देवकोटा घाइते भएका छन्। प्रतिकारमा सुरक्षा गार्ड देवकोटाले 14 राउन्ड हवाई फायर गरेका छन्। बम प्रहार गर्ने समूहको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक गीत नारायण चौधरीले बताउनुभयो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले प्रदेश नम्बर 1 का सहसंयोजक एवं भोजपुर 1 का प्रदेशसभा सदस्य उम्मेद्वार पूर्व मन्त्री शेरधन राईमाथि भएको सांघातिक आक्रमणको भर्त्सना गर्नुभएको छ। निर्वाचन प्रचारका क्रममा रहेका उम्मेद्वारमाथिको आक्रमणलाई आफ्नो पार्टीले सिंगो एमाले पंक्तिमाथिको आक्रमणको रूपमा लिएको ओलीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि बाँकी प्रसङ्ग। लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारलाई लक्षित गरी आज दिउँसो म्याग्दीको बेनी नगरपालिका 1 अर्जम नजिक बम विस्फोट भएको छ। विस्फोटबाट कुनै मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा सदस्य उम्मेद्वार खम बहादुर गर्जरुवा, प्रदेशसभा कका सदस्य उम्मेद्वार राप्रपाका भीमप्रसाद गौचन समेतको चुनाव प्रचार टोली बेनी नगरपालिका 1 रत्नेचौरमा चुनावी सभा गरी भकुण्डे फर्कने क्रममा विस्फोट भएको हो। विस्फोटको जिम्मा हालसम्म कसैले पनि लिएको छैन। प्रहरी नायब उपरीक्षक वसुन्धरा खड्काका अनुसार घटनास्थलमा साना जीआई पाइपको टुक्रा र केही तारको टुक्रा फेला परेको छ।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव विरोधी गतिविधि नियन्त्रण गर्न मातहतका सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। 5 र 6 नम्बर प्रदेशका सुरक्षा योजना र कार्यान्वयनको अवस्थाबारे गृह मन्त्रालयले नेपालगञ्जमा आज गरेको सुरक्षा गोष्ठीमा प्रधानमन्त्री देउवाले मतदाताले भयरहित ढंगले भोट हाल्न पाउने वातावरण कायम गर्न निर्देशन दिनुभएको हो। मुलुकका केही जिल्लामा प्रतिनिधि र प्रदेशसभा निर्वाचन र उम्मेद्वारलाई लक्षित गर्दै चुनाव विरोधी गतिविधि भइरहेका छन्। नेपालगञ्जमा सुरक्षा गोष्ठी जारी रहेका समय भोजपुरमा पूर्व सञ्चार मन्त्री शेरधन राई सवार गाडीमा बम प्रहार भएको थियो। सुरक्षा बैठकमा गृह मन्त्रालयका उच्च अधिकारीले सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित तीनवटै सुरक्षा अङ्गका प्रदेश र जिल्ला तहका प्रमुखहरूलाई मन्त्रालयले प्रभावकारी सुरक्षा योजना पठाए पनि त्यस अनुरूप कार्यान्वयन नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद दोवाडीले कान्तिपुरसँग कुरा गर्दै सुरक्षा योजनामा व्यवस्थापकीय समस्या हटाउँदै चुनाव विरोधी गतिविधि नियन्त्रण र उम्मेद्वारको सुरक्षा गर्न आदेश दिएको बताउनुभयो।
निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्या फिरौतीका कारण भएको दावी गर्दै प्रहरीले हत्यामा संलग्न रहेको भन्दै 5 जनालाई सार्वजनिक गरेको छ। राजधानीमा पत्रकार सम्मेलन गरी प्रहरीले गौचनलाई गोली हान्ने नुवाकोट पञ्चकन्या गाउँपालिका 5 का 21 वर्षीय राजीव स्याङताङ, हतियार व्यवस्थापन गर्ने पर्सा कालिकामाई गाउँपालिका 35 का शिवजी महतो, भारत बिहारका 24 वर्षीय महेश कुमार पाण्डेलाई आज सार्वजनिक गरेको हो। यस्तै प्रहरीले मोटरसाइकल व्यवस्थापन गर्ने पर्सा ठोरीका सन्तोष गुरुङ र सहयोगी प्रकाश बुढाथोकीलाई पनि सार्वजनिक गरेको छ। घटनाको मुख्य योजनाकार समीर मान सिंह बस्नेत, मनोज पुनसहित 8 जना अझै फरार रहेको र घटनाबारे अनुसन्धान जारी रहेको महानगरीय प्रहरी एकाइका कार्यालयका एआइजी जयबहादुर चन्दले बताउनुभयो। अनुसन्धानमा संलग्न डीआइजी गणेश केसीले गौचनलाई फिरौती मागिएको र सो रकम नदिएपछि हत्या भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको जानकारी दिनुभयो। प्रहरीले उनीहरू विरुद्ध साङ्गठनिक अपराध ऐन अनुसार मुद्दा चलाउने तयारी गरेको छ। जिल्ला अदालत काठमाडौँले थप अनुसन्धानको लागि 60 दिनको म्याद दिएको छ। असोज 23 गते भएको हत्याबारे अनुसन्धान गर्न महानगरीय प्रहरी कार्यालयले डीआइजी गणेश केसीको नेतृत्वमा विशेष टोली गठन गरेको थियो। काठमाडौँको शान्तिनगरस्थित आफ्नो निवासबाट निस्किए लगतै दुईजनाको समूहले गौचनमाथि गोली प्रहार गरेको थियो। मिन भवन स्थित निजामती कर्मचारी अस्पताल पुर्याए लगतै चिकित्सकले गौचनलाई मृत घोषित गरेका थिए।
मकवानपुरको मनहरी 7 बिजौनाका एक युवकले धारिलो हतियार प्रहार गरी 3 जना छिमेकीको हत्या गरेका छन्। 32 वर्षीय सुमन बराइलीले छिमेकी सीताराम धिताल, सुदन धिताल र जितबहादुर ब्लोनको खुडा प्रहार गरी आज हत्या गरेको प्रहरीले जनाएको छ। सीताराम र सुदन बाबु छोरा हुन्। सीतारामको स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा मृत्यु भएको हो। सुमन र जितबहादुरलाई भने उपचारका लागि भरतपुर अस्पताल पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेका थिए। हत्याको कारण भने खुल्न सकेको छैन। बराइलीलाई नियन्त्रणमा लिन गएको प्रहरी टोलीमाथि समेत उनले आक्रमण गरेको प्रहरी उपरीक्षक विकास राज खनालले बताउनुभयो। प्रहरी र स्थानीयको सहयोगमा उनलाई नियन्त्रणमा लिएको छ। बराइलीले घरमा पनि बेला बेलामा परिवारलाई खुँडा देखाएर तर्साउने गरेको उनकी आमा सानी बराइलीले बताइन्।
ललितपुरको पाटन औद्योगिक क्षेत्रमा आज साँझ आगलागी भएको छ। अहिले दमकल तथा सुरक्षाकर्मीले आगो निभाउने प्रयास जारी राखेका छन्। आगो निभाउन काठमाडौँ, भक्तपुर र ललितपुरबाट समेत दमकल ल्याइएको प्रहरीले जनाएको छ। आनन्द प्लास्टिक उद्योग, पञ्चकन्या युनिक पूर्ण काष्ठ उद्योगमा करिब 8 बजेको समयमा आगलागी भएको हो। आगलागीको कारण भने अझै खुल्न सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। दक्षिण एसियाको विकासमा देखिएका समस्याका सम्बन्धमा छलफल गर्ने उद्देश्यसहित काठमाडौँमा आजदेखि 3 दिने दक्षिण एसिया आर्थिक सम्मेलन सुरु भएको छ। राष्ट्रिय योजना आयोग, वाणिज्य मन्त्रालय र South Asia Watch on Trade, Economics and Environment साउदीको संयुक्त आयोजनामा सुरु सम्मेलनमा दक्षिण एसियाली मुलुकका 200 जना प्रतिनिधिको सहभागिता छ। सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले क्षेत्रीय आर्थिक वृद्धिका लागि सम्मेलनले मार्गनिर्देशन गर्ने आशा व्यक्त गर्नुभयो। उहाँले व्यापार, पर्यटन, ऊर्जाको विकासका लागि सार्क राष्ट्रसँग मिलेर अघि बढ्न तयार रहेको उल्लेख गर्नुभयो। वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्माले सुरक्षा र ऊर्जाका लागि सार्क राष्ट्र एक भएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रममा भुटानका अर्थमन्त्री लेन्पो लकी दोर्जीले सार्क राष्ट्रबीच व्यापार प्रवर्धनमा सन्तुलन आवश्यक भएकाले आर्थिक वृद्धिमा कमी आउन नदिन सबै मिल्नुपर्नेमा जोड दिनुभयो। मालदिप्सका अर्थ राज्यमन्त्री अब्दुल लतिफ मोहम्मदले सार्क राष्ट्रमा आन्तरिक पर्यटन विकास गर्नुपर्नेमा जोड दिँदै पर्यटन प्रवर्धनले आर्थिक उन्नतिको बाटो खोल्ने उल्लेख गर्नुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेले सार्क राष्ट्रमा भारत बाहेक अन्य देश कमजोर भएकाले भारत र चीनसँग आर्थिक विकासका लागि सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। सम्मेलनले अन्तर्क्षेत्रीय व्यापार सम्भावनाको खोजी, दिगो विकासका लक्ष्य, समावेशी विकास, मौसम परिवर्तन, अन्तर्क्षेत्रीय लगानी, प्रकोप जोखिम न्यूनीकरण लगायत 17वटा बुँदामा छलफल भई आर्थिक विकासका लागि महत्वपूर्ण एजेन्डा तयार पार्नेछ।
साउदी अरबले आफ्नो नागरिकको रोजगारलाई सुनिश्चित गर्न 19 प्रकारको रोजगारीमा विदेशी कामदार नलिने भएको छ। यो नीति आगामी जनवरीदेखि लागू हुनेछ। आफ्नो अर्थतन्त्र कमजोर हुँदै गएको र बेरोजगारको संख्या बढ्दै गएको भन्दै साउदीले विशेष गरी महिलालाई काम गर्न प्रोत्साहन गर्ने उद्देश्यसहित नयाँ नीति अवलम्बन गर्ने भएको हो। साउदीको श्रम तथा सामाजिक विकास मन्त्रालयले 19वटा पेसामा काम गर्ने आप्रवासीको परिचय पत्र एक समेत नवीकरण नगर्ने जनाएको छ। परिचय पत्रमा नवीकरण नभएका कामदारले साउदी छोड्नुपर्ने भएपछि नेपाली कामदार समेत प्रभावित हुने भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार साउदीले accountant, secretary, salesman, administrator, sales manager, sales supervisor, finance manager, office boy, driver, logistic supervisor लगायतका पदमा विदेशी कामदार नलिने नीति अवलम्बन गर्ने भएको हो। नेपाली कामदार बढी संख्यामा accountant, salesman, sales supervisor, manager, office boy र ड्राइभरमा कार्यरत छन्।
शेयर बजार परिसूचक मापक नेप्से आज 25 अङ्कले उकालो लागेको छ। शेयर कारोबार हुने साताको तेस्रो दिन नेप्से आज 25.14 अङ्कले बढेर 1516.2 अङ्कमा पुगेको छ। कारोबार भएका 10वटै कम्पनी समूहका उपसूचक बढेकाले नेप्से आज उकालो लागेको हो। नेप्से बढेसँगै कारोबार रकम पनि हिजोको तुलनामा 4 करोडले वृद्धि भएको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 112.73 अङ्कले उकालो लागेको छ। माइक्रो फाइनेन्स समूहको उपसूचक 58.85, उत्पादन समूहको 56.73 र जलविद्युत समूहको उपसूचक 55.37 अङ्कले उकालो लागेको छ। नेप्सेमा आज 165 कम्पनीका 7,343 कारोबारबाट 18,53,926 किता सेयर किनबेच भए, जस अन्तर्गत 75,67,62,032 रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। शक्तिशाली भूकम्पपछि इरानको पश्चिमी क्षेत्रमा मानवीय सङ्कट चुलिएको छ। भूकम्प प्रभावित क्षेत्रमा हजारौं सर्वसाधारण चिसोमा बस्न बाध्य भएका छन्। भूकम्प गएको क्षेत्रका अस्पतालमा बढी क्षति पुगेपछि घाइतेको उपचार गर्न समेत कठिनाई भएको छ। 70,000 मानिसलाई आश्रयको आवश्यकता रहेको एक सहायता निकायलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। मृत्यु हुनेको संख्या बढ्दै गएपछि भूकम्प पीडितले सहायताको लागि अपील समेत गरेका छन्। संयुक्त राष्ट्रसङ्घले भने आवश्यक परे सहयोग गर्न तयार रहेको जनाएको छ। इरान र इराकको सीमा क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएको 7.3 म्याग्निच्युडको भूकम्पमा 400 भन्दा बढीको मृत्यु भएको छ भने 7,000 भन्दा बढी घाइते भएका छन्। भूकम्पका कारण 12,000 घर नष्ट भएका छन्। भूकम्प प्रभावितलाई सुरक्षित स्थानमा सार्ने पहल भइरहेको इरानी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरान सरकारले आज राष्ट्रिय शोकको समेत घोषणा गरेको छ।
जापानले म्यानमारको ग्रामीण क्षेत्र विकासका लागि 117 बिलियन यान अर्थात् 1.03 बिलियन अमेरिकी डलर आर्थिक सहयोग गर्ने भएको छ। फिलिपिन्सको राजधानी मनिलामा दक्षिण पूर्वी एसियाली देशको सम्मेलनका क्रममा म्यानमारकी नेत्री आङसान सुकीसँग भएको भेटमा जापानी प्रधानमन्त्री सिन्जो आबेले सो रकम बराबरको आर्थिक सहायता गर्ने प्रतिबद्धता जनाउनु भएको हो। म्यानमारको राखिने प्रान्तमा भड्किएको हिंसाका कारण हजारौं मानिस प्रभावित भएपछि जापानले सहायता गर्ने बताएको हो। राखिने प्रान्तमा भड्किएको हिंसाका कारण 6 लाख भन्दा बढी विस्थापित भएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 5 एसियाली मुलुकको भ्रमणका क्रममा 300 बिलियन अमेरिकी डलर बराबरको व्यापारिक सम्झौता गरेको अनुमान गरिएको छ। ट्रम्पले आफूले भ्रमणका क्रममा व्यापारिक साथै ऊर्जा सम्झौता गरेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्प आफ्नो 12 दिने एसियाली भ्रमण पूरा गरी स्वदेश फर्कनु भएको छ।
अब खेल प्रसङ्ग। Nepal ACC under 19 Asia cup cricket प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। नेपाल पहिलो पटक एसिया कप क्रिकेटको सेमी फाइनलमा पुगेको हो। लिग चरणको अन्तिम खेलमा बंगलादेशले भारतलाई 8 विकेटले पराजित गरेसँगै नेपाल समूह ए को उपविजेता बन्दै अन्तिम चारमा प्रवेश गरेको हो। 100% नतिजा निकालेको बंगलादेशले 6 अङ्कसहित समूह विजेता बन्दा नेपाल 4 अङ्कमा उपविजेता बनेको हो। अन्तर्राष्ट्रिय क्रिकेटमा भारतलाई पराजित गर्दै सनसनी मचाएको नेपालले लिग चरणको आफ्नो अन्तिम खेलमा आज मलेसियालाई 8 विकेटले पराजित गरेको थियो। आयोजक मलेसिया अङ्कविहीन हुँदा भारतले 2 अङ्क मात्र जोड्न सक्यो। डिफेन्डिङ च्याम्पियन भारत लिग चरणबाटै बाहिरिएको छ। सेमी फाइनलमा नेपालले समूह बीको विजेता अफगानिस्तानसँग र बंगलादेशले समूह बीको उपविजेता पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। श्रीलङ्कासँग समान 4 अङ्क भए पनि रन रेटको आधारमा अफगानिस्तान समूह बीको उपविजेता बन्यो भने उपविजेता बन्दै पाकिस्तानले यसलाई पुनः सुन्नुहोला। श्रीलङ्कासँग समान 4 अङ्क भए पनि रन रेटको आधारमा अफगानिस्तान समूह बीको विजेता बन्यो भने उपविजेता बन्दै पाकिस्तानले सेमी फाइनलमा स्थान बनायो। यसअघि क्वालालम्पुर स्थित बायोमास क्रिकेट मैदानमा आयोजक मलेसियाले दिएको 46 रनको सामान्य चुनौती नेपालले 5 ओभर 3 बलमा 2 विकेट गुमाएर भेटाएको थियो। नेपालको जितमा दिपेन्द्र सिंह ऐरीले 12 र असिफ शेखले 4 रनको योगदान गरे। ओपनर अनिल कुमार शाह 26 र भीम सार्की 3 रनमा अभिजित रहे। टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको मलेसिया 15 ओभर 3 बलमा 45 रनमा समेटिएको थियो। वर्षाले प्रभावित भएपछि 24 ओभरमा छुट्याइएको खेलमा लेग स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 5 विकेट चट्काएपछि मलेसिया झिनो स्कोरमा समेटिएको थियो। दिपेन्द्र सिंह ऐरी र साहब आलमले समान 2-2 तथा अनिल कुमार शाहले 1 विकेट हात पारे। यस्तै समूह ए अन्तर्गत भारतले दिएको 188 रनको लक्ष्य 4 ओभर बाँकी छँदै बंगलादेशले 2 विकेट गुमाएर 28 ओभरमा भेटाएको थियो। वर्षाले प्रभावित भएपछि 32 ओभरमा छुट्याइएको खेलमा भारतले 8 विकेट गुमाएर 187 रन बनाएको थियो। समूह बी अन्तर्गत आज भएको खेलमा भने अफगानिस्तानले युएईलाई 134 रनको फराकिलो अन्तरमा पराजित गरेको छ। 20 ओभरमा छुट्याइएको खेलमा 225 रनको लक्ष्य पछ्याएको युएईले निर्धारित ओभरमा 9 विकेट गुमाएर 90 रन मात्र जोड्न सक्यो।
नेपालले एएफसी एसियन कप छनौट फुटबलमा बलियो प्रतिद्वन्दी फिलिपिन्सलाई गोलरहित बराबरीमा रोकेको छ। पहिलो लेगमा 4-1 को हार बेहोरेको नेपालले घरेलु मैदानमा भने फिलिपिन्सलाई गोलरहित बराबरीमा रोकेको हो। बराबरीपछि फिलिपिन्स 9 अङ्कमा समूह 1 को शीर्ष स्थानमा कायम छ भने 5 खेलको समाप्तिमा नेपालको 2 अङ्क मात्र छ। नेपाल प्रतियोगिताबाट यसअघि नै बाहिरिसकेको छ। लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले आगामी मार्च 27मा यमनसँग प्रतिस्पर्धा गर्नेछ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा सुरुवातदेखि नै नेपालमाथि दबाव बनाए पनि फिलिपिन्सले गोल गर्न भने सकेन। फिफा वरीयतामा फिलिपिन्स नेपालभन्दा 59 स्थानमाथि छ। यसैबीच राष्ट्रिय टोलीका कप्तान अनिल गुरुङले अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिएका छन्। अन्तर्राष्ट्रिय फुटबलमा 50औं क्याप्स जितेका गुरुङ फिलिपिन्स विरुद्धको खेलमा अन्तिम 10 मिनेट मात्र मैदानमा देखिएका थिए। अन्तर्राष्ट्रिय खेलमा 9 गोल गर्न सफल अनिलले 10 वर्ष राष्ट्रिय टिममा बिताएका छन्। सन् 2007मा ओमान विरुद्धको खेलबाट राष्ट्रिय टिममा डेब्यू गरेका अनिल पछिल्लो 2 वर्ष राष्ट्रिय टिममा पर्न सङ्घर्षरत थिए। अनिलको विदाईमा अखिल नेपाल फुटबल संघ एन्फाले एन्फा कम्प्लेक्समा नै एक विशेष कार्यक्रमको आयोजना गरेको थियो। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।